आजको न्युज अपडेटमा तपाईलाई स्वागत छ। सदाझै तपाईहरुमाझ आज पनि मैले आजको नेप्सेको अपडेटहरू लिएर आएको छु। आज नेप्सेको कस्तो कारोबार रह्यो, कति अङ्कले बढ्यो अर्थात् घट्यो र नेप्सेको चार्टमा कस्तो खालको क्यान्डलहरू बनेको छ र नेप्सेमा जुन मेथड्सहरूले सिग्नलहरूले कस्तो खालको सिग्नल दिएको छ भन्ने बारेमा हामी यो भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरूमाझ फेरि पनि मैले नयाँ अपडेटहरू लिएर भिडियोहरू बनाइरहेको हुनेछु भने अब हामी आजको नेप्सेको अपडेटतिर लागौँ। आजको नेप्से चाहिँ 9.33 अङ्कले घटेर 2112.29 अङ्कमा चाहिँ आज क्लोजिङ भएको छ। 0.43% चाहिँ आज घटेको छ। आज चाहिँ एउटा यो हप्ताको अन्तिम कारोबार र हिजो अस्ति अलिकति मार्केट बढेको कारणले गर्दाखेरि अलिकति प्रफिट बुक हुन आएको छ र अलिकति प्रफिट बुक गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति मार्केट घटेको पनि हुनसक्छ। र मैले हिजोको भिडियोमा नै भनेको थिएँ कि अलिकति बाइङ प्रेसर चाहिँ आएको छ, अलिकति प्रफिट बुक हुनसक्छ अर्थात् थोरै करेक्सन हुनसक्छ भन्ने मैले अनुमान गरेको थिएँ। त्यस्तै आज अलिकति प्रफिट बुक भएको छ र एउटा चाहिँ अलिकति मार्केट चाहिँ आज करेक्सन भएको छ, घटेको छ भने अब यो एउटा चाहिँ यो महिना चाहिँ करिब करिब अब सकिन लागेको छ र अब अर्को हप्ता चाहिँ सकिसकेको छ र अर्को महिना चाहिँ अब असार पनि लागेको छ। अबको मार्केट भनेको चाहिँ असारको अन्तिमतिर चाहिँ एउटा सेलिङ प्रेसर आउन सक्छ, एउटा असारको एउटा प्रेसर पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो बिचसम्म चाहिँ अलिकति मार्केट एउटा अप एन्ड डाउनको एउटा चलिराख्न सक्छ र त्यो जुन समयमा चाहिँ प्रफिट बुक गरेर ठुला लगानीकर्ताहरूले एउटा इन्ट्रेस्ट तिर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति सेलिङ प्रेसर पनि आउन सक्छ। त्यसले गर्दा केही मार्केट उठाएर एउटा सेलिङ प्रेसर ल्याएर चाहिँ प्रफिट बुक गरेर गर्न पनि सक्ने हुने कारणले गर्दाखेरि चाहिँ साना लगानी गर्ने साथीहरूले चाहिँ त्यसमा अलिकति चनाखो भएर आफू समयमा नै एक्जिस्ट हुने र समयमा नै चाहिँ इन्ट्री गर्ने डिसिजन लिन सक्नुभयो भने चाहिँ यो बिचमा चाहिँ अलिकति फाइदा हुन सक्छ। भने अब साथीहरू, आज चाहिँ को कारोबार हेर्दाखेरि आज कारोबार चाहिँ बढेको छ। टर्नओभर 6 अर्ब 44 करोड आसपासको चाहिँ आज 93वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 5वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ र 148वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने आजको जुन टोटल ट्रेडेड सेयर भनेको 1,42,94,712वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने 77,400वटा ट्रान्जेक्सन भए भने आज 313वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। आज 33.5 खर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने अब हामीले आजको नेप्सेलाई इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज विक बेरिस रहेको छ। इन्भेस्टर सेन्टिमेन्ट थोरै घटेको छ र एउटा बेरिसमा चाहिँ विक बेरिसमा चाहिँ गएको छ भने हामीले आजको ग्राफलाई हेर्छौँ भने चाहिँ आज सुरुमा हल्का बढ्न खोजेको थियो, फेरि त्यस पछाडि एउटा चाहिँ सेलिङ आयो, करेक्सन आयो, प्रफिट बुक गरे, 2110सम्म झऱ्यो भने त्यस पछाडि फेरि एउटा साइडवेजमा मार्केट बिस्तारै गयो। साइडवेज अप डाउनमा साइडवेजमा गएर लास्टमा फेरि एउटा प्रफिट बुक भयो र अन्तिममा चाहिँ अलिकति बढ्न खोजेको थियो, तैपनि अलिकति हिजोभन्दा चाहिँ अलिकति करेक्सनमा चाहिँ बन्द भएको छ। र यसमा चाहिँ के देखिन्छ भने जुन लास्ट आवरमा चाहिँ जुन मार्केट जति घटिसकेपछि अब यहाँभन्दा जान तल घट्दैन भनेर इन्ट्राडेमा नै यो अलिकति अप हुन खोजेको, करेक्सन भएर फेरि बाउन्स ब्याक हुन खोजेको जस्तो हामीले देख्छौँ। तैपनि मार्केट चाहिँ अलिकति घटेर नै क्लोजिङ भएको छ। भने आजको टप गेनर हेर्छौँ भने आज SFCL, KBSH, SDL, VSL, SAPDBL, BHPL, MKLB, GFCL, Varun, Radhi, DLBS चाहिँ आजको टप गेनर रहेको छ भने एउटा टप लुजरमा चाहिँ MSHL, BGWT, NRN, MSLB, Jalpa, VLBS, UHEWA, ULHC, CKHL, MHCL चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा NFS, NRN, SFCL, SDLB, SL, CHDC, Varun, Min, GFCL, Profile, HBL, PO चाहिँ आजको टप टर्नओभर रहेको छ। अनि आजको जुन नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ आज अक्सिलेटरले एउटा सिग्नलले सेल देखाएको छ, 5वटाले न्युट्रल देखाएको छ भने 4वटा सिग्नलले चाहिँ बाई देखाएको छ। समरीमा चाहिँ एउटाले सेल, 5वटाले न्युट्रल र 15वटाले चाहिँ बाई सिग्नल देखाएको छ। भने अब हामीले ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ 12वटा सिग्नलले चाहिँ मेथडले चाहिँ बाई देखाएको छ। यसको जुन स्ट्रङ बाई नै छ यो। भने अब हामीले आजको लेभल हेर्छौँ, रेजिस्टेन्स लेभल र सपोर्ट लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल S1 चाहिँ 2103.33, सपोर्ट लेभल S2 2094.37 र सपोर्ट लेभल S3 चाहिँ 2082.49 रहेको छ। भने यसको रेजिस्टेन्स लेभल R1 चाहिँ 2124.17, रेजिस्टेन्स लेभल R2 2136.05 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2145.01 रहेको छ। भने अब हामीले सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरमा चाहिँ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सेक्टर बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। फाइनेन्स 2%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 1.31%ले बढेको छ भने घट्नेमा चाहिँ सबैभन्दा धेरै घट्नेमा ट्रेडिङ सेक्टर 1.04% भने माइक्रो फाइनेन्स 1.04%ले घटेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ नेप्सेको चार्टबाट हेर्छौँ भने चाहिँ अब आजको ओपनिङ 2125.31, हाई 2127.09, लो 2106.25, क्लोजिङ चाहिँ 2112.29मा चाहिँ आज क्लोजिङ भएको छ। 9.33 पोइन्टले चाहिँ घटेको छ। भने अब हामीले आजको जुन चार्टमा हेर्छौँ भने चाहिँ आज एउटा चार्टले चाहिँ क्यान्डल हेर्छौँ भने एउटा बेरिस क्यान्डल बनेको छ। क्यान्डलमा चाहिँ एउटा अलिकति सुरुमा बढेको थियो र पछि अलिकति सेलिङ प्रेसर आयो र फेरि एउटा चाहिँ बाइङ प्रेसर पनि देखिन्छ भने यसले चाहिँ पछि अलिकति बाइङ प्रेसर आएको छ, तर पनि क्यान्डल चाहिँ एउटा बेरिस क्यान्डल नै बनेको छ। भने अब यो चाहिँ एउटा अलिकति प्रफिट बुक भएको छ, अलिकति करेक्सनमा आएको छ र अलिकति लगातार एउटा साइडवेजमा थियो यो, यसमा अलिकति टाइम बिताएको छ क्यान्डलले र फेरि यसमा गएर पनि अलिकति साइडवेज हुन खोजेको हो कि जस्तो देखिन्छ, तर यसले चाहिँ यसमा करेक्सन गरेर फेरि यसले चाहिँ आफ्नो वे समाउन खोजेको देखिन्छ र एउटा अप ट्रेन्ड लाइनमा चाहिँ अप ट्रेन्ड छ। यदि यसले करेक्सन गर्यो भने चाहिँ यो ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिन आएर फेरि एउटा आफ्नो वे उठाउन सक्छ। भने अब हामी भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम बढ्दो क्रममा छ। भोल्युम चाहिँ आज हिजोभन्दा अलिकति बढेको छ। भोल्युम चाहिँ यसले चाहिँ अलिकति मार्केटमा चाहिँ बायर्सहरू हाबी नै छ, लगानीकर्ताहरू चाहिँ लगानी गर्नलाई इच्छुक छ भन्ने नै हामी बुझ्न सक्छौँ। भने अब यसमा चाहिँ अब अलिकति एउटा अहिलेको एउटा असार मसान्त र अब यो अलिकति यो वर्षको अन्तिम अन्तिम भएको कारणले गर्दाखेरि अब मौद्रिक नीतिहरू कस्तो आउँछ, अब आउने मौद्रिक नीति अनि त्यसको चाहिँ जुन एउटा अन्तिम उसमा चाहिँ एउटा क्लोजिङको एउटा प्रेसर, त्यसले गर्दाखेरि पनि अलिकति मार्केटमा चाहिँ इफेक्ट हुनसक्छ। त्यो चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब भने आरएसआई हेर्छौँ भने चाहिँ आरएसआई अलिकति साइडवेजमा जान खोजेको छ भन्ने जस्तो देखिन्छ आरएसआईले चाहिँ, तर आरएसआई 62.75 चाहिँ यो चाहिँ पोजिटिभ नै छ। आरएसआई एमएसिडीले पोजिटिभ हिस्टोग्राम बनेको छ, यसले हिजै सिग्नल दिइसकेको छ र आज पनि यसले पोजिटिभ नै हुन खोजेको छ मार्केट भनेर बुझ्न सकिन्छ। भने अब हामी यसमा चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो बोलिन्जर ब्यान्डमा अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ। बोलिन्जर ब्यान्डले चाहिँ एउटा पोजिटिभै हुन खोजेको छ, यसले चाहिँ सेल सिग्नल चाहिँ दिएको छैन, पोजिटिभ नै छ भनेर हामी बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ आजको जुन सुरुदेखि नै अलिकति सेलिङ प्रेसर छ र बिचमा अलिकति बढ्न खोजेको जस्तो देखिन्छ, तर लास्ट आवरमा नि सेलिङ प्रेसर नै छ क्यान्डलहरूमा। भने भोल्युम लास्ट आवरमा बढेको छ। आरएसआई 57.49 छ, आरएसआईले अलिकति करेक्सन हुन खोजेको छ भने बुझ्न सकिन्छ। भने एमएसिडीमा चाहिँ अलिकति करेक्सन हुँदैछ, यसले करेक्सन खोजेको छ भने हामी बुझ्न सक्छौँ, करेक्सन हुँदैछ भनेर यसले चाहिँ देखाइरहेको छ 1 our time फ्रेममा चाहिँ। भने अब साथीहरू, तपाईँहरूले च्यानल अझै पनि नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर तपाईँले मलाई सहयोग गर्न सक्नुहुनेछ। फेरि पनि मैले अरू नयाँ भिडियोहरू, नयाँ जानकारीमूलक भिडियोहरू बनाउनको लागि तपाईँहरूले हौसला प्रदान गर्नुहुन्छ भन्ने आशा गर्दै यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै।